फेरि म सदा झैँ आइसकेँ न्यू डे न्यू ब्लग लिएर। अनि हजुरहरूलाई शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि अहिले त्यही हो, युकेको टाइम चाहिँ 7, अहिले चाहिँ बिहानको 7 बजिसक्यो।
7 बज्यो।
अनि बाबा चाहिँ काममा गएको छ, मेरो यसको बाबा चाहिँ। अनि अहिले चाहिँ हामी चाहिँ बुहारीहरू अब जानु आँटेको छ। अनि अहिले चाहिँ हामी आमा छोराहरू पनि उठिसक्यो, म पनि उठिसक्यो। चियाहरू बनाएर हामी चाहिँ चिया पिउँदैछौँ। तपाईँहरू चिया खानुभयो कि भएन? यहाँ त किनभने जाडो जाडो छ, त्यही हो, दुई फेरि 3 दिन भयो एकदम जाडो बढिराखेको छ। अनि हामी चाहिँ बिहानै उठेर चियाहरू खाइरहेछौँ। अनि बुहारीहरू पनि काममा जान आँटेको छ। यहाँको चाहिँ यस्तै छ हजुरहरू। ओइ मासाले भन यहाँ welcome गर, कस्तो यहाँ?
नमस्ते सबैजनालाई अनि welcome to मेरो मम्मीको युट्युब फ्यामिलीहरू सबैजनालाई। अनि मलाई हाँस उठिहाल्छ फेरि, मलाई त त्यति बोल्नु आउँदैन, तर मभन्दा म पढ्नु चाहिँ मम्मीभन्दा म अलिक बेसी नै पढेको, तर बोल्नेमा चाहिँ मम्मीले जित्छ, मलाई चाहिँ अलिक त्यति आउँदैन। त्यही हो, आज चाहिँ बिहान 7 बजी उठेर चिया खाँदैछु। बाबालाई आउँदै होला, बाबा आउँछ भनेर आमाले चाहिँ अघि नै उठेर यहाँ त्यो अलिक जाडो जाडो छ, हावा छ, चिसो चिसो मीमा सुपहरू यता भेजिटेबल सेजिटेबल आएर रेडी गरिरहेको छ। आज चाहिँ छुट्टी छ मेरो चाहिँ। त्यही हो सबैजना। अब बुढी चाहिँ अब काममा जानु आँटेको छ, उसले सुई घोच्नु
हाँसी त।
अस्पतालमा आउँछ नि त, ऊ चाहिँ सुई घोचेर आउँछ। त्यस्तै छ। धन्यवाद तपाईँहरू सबैजनालाई यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा। Thank you.
ल, मेरो छोराले पनि तपाईँहरूलाई welcome गरिसक्यो, पक्कै पनि लिनुभयो होला। अनि यस्तै छ अहिले चाहिँ। अब म चाहिँ खाजा पानीहरू बनाउँदैछु। अनि अब बुहारी चाहिँ माथि मुख धुँदैछ। म तपाईँहरूलाई ब्याक क्यामेरा गर्छु हस्। म चाहिँ अहिले यहाँ यो चाहिँ बुढालाई मैले खाजा बनाइदिएको बिहानको, अब कामबाट आउनुहुन्छ नि त। अनि अब बुहारी अहिले त्यही हो मुख धुनु गएको छ। अनि यो चाहिँ पोरेस अलिकति खान्छ बुहारीले, खाजा पनि लान्छ। अनि यहाँ चाहिँ दुईटा अन्डा र ससेस पाकिरहेछ, दुधहरू छ। अनि त्यस्तै हो मेरो चाहिँ। अनि फेरि मेरो बुहारीको यहाँ पनि छ यो तातो पानी खान्छ, त्यो के अरे पोरिस खान्छ, यो तातो पानी यति पानी खान्छ। यो चाहिँ मैले बुढोलाई राखिराखेको, बुढो चाहिँ अहिले आएको छैन। अनि अहिले चाहिँ ए आउनुभयो, आउनुभयो, तपाईँहरूसँग बोल्दा बोल्दै आउनु हुँदैछ। ऊ त्यहाँ ड्याममा गर्दैछ, गाडीहरू थुन्दैछ, हेर्नुहोस् है। अब मैले खानासाना तयारी पार्नुपर्छ। ऊ देख्नुभयो, आउनुभयो, आउनुभयो, ऊ आइसक्नुभयो। अब चाहिँ मैले तपाईँको खाना तयारी पार्नुपर्ने बेला हुन्छ। तपाईँको मेरो काम छैन भन्छ, हजुर काम चाहिँ यहाँ पानीहरू यसरी तयारी गर्नुपर्छ मैले। अब उहाँलाई खाना खाजाहरू दिनुपर्छ। अब चाहिँ आउनुभयो, आउनुभयो, झोलाहरू लिएर आउनुभयो। अब म चाहिँ यो खाजाहरू तयारी पार्छु। हस्, यस्तै छ। जेठीले चाहिँ खाजा साजा लाउँदैछ काममा जानलाई। अनि त्यही हो, नातिनी उठेको छैन, ऊ बट्टा देख्नुभयो झोलामा लाउँदैछ भरेको खानाको लागि। मेरो चाहिँ अब यो किचनमा देख्नुहुन्छ कचेडा मचेडाहरू, यो कचेडा मचेडाहरू धुने मेरो काम। अनि यो चुलोहरू मैले सफा गर्ने, टिलिक्क पार्नुपर्छ तपाईँको, यिनीहरू सबै सनकसुनुक गर्नुपर्छ। ऊ जेठी हाँसेको हेर। अब जेठी चाहिँ गयो, यो नखाने नि ए आयुष्मानलाई नातिनी उठेको छैन, अब त्यो पनि जाने बेला भएको छ। ए अब बाबुले चाहिँ खाइसक्न आँट्यो, तपाईँ सुत्नु, त्यो भाँडाहरू त्यहीँ राख्नु, म सबै गर्छु। हस्, जाने बेलामा केही भन्दिनँ त।
सबैजना आमाको युट्युब फ्यामिलीलाई नमस्ते, गुड मर्निङ। अब चाहिँ म चाहिँ काम जान आँटेको। अनि तपाईँ के गर्नुभएको?
म त अब के गर्नु, अब यी बाबु पनि काम गरेर आएर अब सुत्नु पसिसक्यो, खाजा पकाएँ, त्यही हो तपाईँहरूलाई भनिहालेँ। अब यी जेठ बुहारी पनि जानु आँटेछ, नातिनी उठ्नु आँटेछ, एकछिनमा त्यसको काममा जान्छ। अनि काममा गइसकेपछि मैले चाहिँ अनि आफूहरू काममा गइसकेपछि मैले चाहिँ घरमा के गर्छ, अनि मेरो युट्युब फ्यामिलीहरूले भनिदिनु न।
फ्यामिलीलाई भनिदिनु पऱ्यो। ओके, आमाले के गर्नुहुन्छ घरमा अहिले आमालाई सबै देखाउनुहुन्छ, हेर्दै जानु होला होइन। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो हिजो सासू बुहारीको मिनी भ्लग भनौँ, मिनी सपिङ मन पराएर राम्रो राम्रो कमेन्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ।
मिनी सपिङ, Thank you. फेरि पनि तपाईँहरूलाई धन्यवाद।
फेरि पनि अब आमाको लागि चाहिँ फुल सपोर्ट छ। अब बोल्नु त अब त्यति आउँदैन मलाई, त्यही पनि कोसिस चाहिँ गर्दैछु।
होइन त्यही त्यो भयो।
नाटक नगर्नु।
अब काममा जाने बेलामा त्यस्तै हो। हाम्रो मेरो भिडियोहरू मन पराइदिनु भएकोमा तपाईँहरूको कमेन्टहरू पनि मैले नहेरे पनि बुहारीहरू छोराहरूले हेरिराखेको हुन्छ।
हेरिरहेको छ।
अनि त्यति मिठो मिठो
अनि 50K चाँडै पुऱ्याइदिनु होला होइन, अनि आमा खुसी हुनुहुन्छ, आमाको खुसी नै हाम्रो खुसी।
पुऱ्याइदिनु होला। Thank you बुहारी, नमस्ते बुहारी, thank you. छिटो जाऊ है काम। हँसाउँछ। अनि कमेन्टहरू हेरिराखेको छु बुहारीहरू छोराहरूले तपाईँहरूको त्यति मिठो मिठो कमेन्ट मेरो लागि गरिदिनु भएको धन्यवाद सबैजनालाई। मैले भनिरहेको छु तपाईँहरूलाई सधैँभर माया ममता दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब त्यस्तै हो, युकेमा चाहिँ यसरी नै दिन जान्छ हो तपाईँको। खोइ कता गयो हाम्रो जेठी, म तपाईँहरूलाई बाहिर जान्छु। आज त हावाहरू चलिरहेछ क्या मजाले। अनि हेर्नुहोस् न, यी कुहिरोहरू लागिरहेछ। अनि शीतल छ क्या आज चाहिँ, एकदम शीतल छ। म तपाईँहरूलाई यो यहाँ राख्छु होस् एकछिन है त, यसले कतिको टिप्दो रहेछ होस्। यसले चाहिँ टिपिरहेछ। यहाँको मौसम चाहिँ आज चाहिँ 3 दिन भयो, अघि पनि भने एकदम राम्रो भइरहेछ। अनि शीतल पनि छ। अहिले चाहिँ अब स्कुल जाने टाइम भएको छैन नि त, नानीहरूको स्कुल जाने टाइम होइन। मेरो जुत्ता हेर्नुहोस् न, चप्पल बाहिर फालिराखेको। अनि यो चाहिँ त्यो त बाहिरतिर हिँड्दाखेरि लाउने चप्पल हो। जाडो छ, एउटा ज्याकेट त मैले लाउनु पर्छ। अनि सबै यसरी काममा कुद्छ क्या तपाईँको, खर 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 गर्छ। म चाहिँ घरमा खर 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 गर्छ। अनि मेरो चाहिँ अब एकछिनमा चाहिँ मैले खानाहरू पकाउने बेला हुन्छ, खानासाना पकाउँछु। अनि त्यही हो, जाँगर चल्यो भने बाहिरतिर गएर घुमेर डुलेर आउँछु, नत्र भने मेरो घरमै टाइम हुन्छ। अनि अब यस्तै छ है हजुर हो, मेरो दिनहरू चाहिँ यसरी नै गइरहेछ। अनि आज चाहिँ एकदम चिसो चिसो मौसमहरू पनि छ। हेर्नु न, यो फुल पनि बुढो भएर झरिसक्यो तपाईँको, कस्तो राम्रो। यो माथिबाट लिएर रोपेको थियो। अनि झर्नाले कता गयो हौ मेरो बुहारी त? अब बुहारी चाहिँ जानु आँटेछ, यताबाट जान्छ नि त बुहारी चाहिँ, यो बाटो जान्छ नि त तपाईँको। आज त आनन्द छ, शीतल। अस्ति चाहिँ कस्तो घामले डढेको नि, म त कालोको कालै चाहिँ त्यति कस्तो यार, त्यत्तिकै त यस्तो यार, नाक पनि प्ल्यात्त परेको छ। तर के गर्दैन, नाकले के गर्दैन, भगवान्ले दिएको वरदान हो, त्यसमै म खुसी छु होइन। ए सुते पो होला भनेको त उठेर फुक्रुक फुक्रुक आउँछ। अनि के निस्क्यो भनेको, किन आउनु भएको भनेको, गाडीको हावा निस्क्यो अरे। अनि गाडीकोमा हावा निस्किन्छ, तर टायरहरू केही भयो होला नि त, त्यही भएर। अनि अब शीतल छ, के गर्नु भएको हो? यस्तै छ यहाँ चाहिँ। अब काम नगरी हुँदैन तपाईँको, एकै ठाउँ फ्यामिली बसेर खानु पनि कोही बेला छुट्टी भयो बेला त्यही ऊ छुट्टीहरू मिलायो भने मात्रै, नभए त हुँदैन हो तपाईँको। विदेशमा कोही त्यही हो, कोही अगाडि आएर खाछ, कोही पछाडि पकाएर खाछ, कोही। आज म घरमा छु र पो त, पकाइदिने मान्छे छु र पो त, सजिलो भइरहेछ त यिनीहरूलाई त।
मेरो हेर्दा पो काम देख्दैन त। ए टिकटकमा नाचेको मात्रै उफ्रेको मात्रै देख्छ, कति काम छ नि। तपाईँहरूले पो देख्नुहुन्छ त मेरो काम, देख्दैन त यिनीहरूले मेरो काम त। के गर्नु भएको? गाडीको हावा बिग्रियो भन्दैछ यो बुढोले चाहिँ बाटोमा आउँदाखेरि भयो होला नि। बनाउनु भयो? गाडीको चाकसाक खोलिराखेको छ, के के लाउनु भएको छ? अछु के गर्ने, त्यसले लाउँछ हावा? ए हावा लाउनुलाई खै के को डोरी तान्दैछ, केमा लाउने हावा त्यसलाई? औ से यहाँ हावा लाउँदैछ बुढोले चाहिँ। तपाईँ त ए तल लाउँदो रहेछ नि त तपाईँको हावा त, यहाँ लाउँदो रहेछ होइन यो। अनि तपाईँ त सबै गाडीको हावा सावा पनि लगाइदिँदो रहेछ त। ए भयो, हावा लाउनु हुँदैछ। सुत्नु गएको मान्छे सम्झिनु भयो होला नि त, फेरि बाटोतिर उयो हुन्छ नि त, अभर पर्छ। अहिले नै चेकचाक गरेर सुत्नु पस्नु पर्यो भन्नुभयो होला नि त, त्यो सम्झिनु भयो होला। अब कामहरूले प्रेसर परिराखेको हुन्छ, त्यही हो तपाईँको विदेशमा। भयो, हावा टाइट भयो। अछु मलाई चाहिँ ओभरै जाडो भइसक्यो हेर्नु न, कस्तो हावा आइरहेछ। अब म पनि ज्याकेट स्याकेट लाउँछु, जाडो छ आज त एकदम, काँडाहरू उम्रिरहेछ हातमा, जरर परेर काँडाहरू उम्रिरहेछ हौ। भयो बुढो, फेरि पनि अझै भएर रहेछ तपाईँ लाउनु हुँदैछ। सबैलाई तपाईँको मान्छेले मात्रै खाएर नहुने क्या, गाडीहरूलाई पनि खुवाउनु पर्ने। अब भोकै त कसै बस्दैन, सबैलाई खुवाउनु पर्ने क्या। अनि त्यस्तै हो, जाडो छ मलाई त बाहिर तपाईँहरूसँग बस्दा बस्दै जाडो भइसक्यो। फेरि उतापट्टि एउटा आएर सुत्ने बेला भयो, एउटा आएर जाने बेला भयो। जेठीको चाहिँ पखेटा सकेटा पनि उघारिराखेको छ। अब जान्छ जेठी पनि काममा जान्छ। ल छिटो गर जाऊ तिमीहरू आफ्नो आफ्नो काममा। म चाहिँ भाले हो क्या, भाले, म चाहिँ भाले, सबै काममा जान्छ, म चाहिँ भाले। भाले होइन, भरे मिठो भएन भने त के हो खडक्क।
खिचिदिनु त यो क्या यहाँ खडक्क बनाउनु।
ल चुरा खुस्किएछ, खडक्क पारिदियो भनेर चाहिँ पारिदिएछ। अब जाने बेला भएको। ल ल राम्रो काम गरेर आउनु, म खान्ते पिन्ते पकाइराख्छु ल, म नाच्दै पनि गर्छु ल। तिमीहरू अनि बेलुका आउँदा चाहिँ त्यो नुनहरू लागेन भने नरिसाउनु नि मसँग, कोही बेला त्यस्तै हुन्छ। मैले बुहारीलाई पनि भन्दैछु, बुढो तपाईँलाई पनि भन्दैछु, नुनहरू लागेन भने राम्रो मुखले नुन लागेन राम्रो पका भन्नु नि। त्यो मेरो साथो चाहिँ नखाने तिनैजना अब काममा जानु आँटेछ। के हेर्नु भएको हौ? सुत्नु न गएर, आफ्नो आफ्नो काम छ। अनि त्यही होला अब ठिक्क बेलामा हिँड्ने कामहरू। लु अब जेठी बुहारी पनि काममा लाग्न आँट्यो, नातिनी सुतिरहेछ, अब उठ्न आँट्यो त्यो पनि। अब हजुरबा चाहिँ काम सुत्नु जानुभयो। ल ल अब जेठी बुहारी काममा हिँड्यो, भरे 5 बजी मात्रै आउँछ तपाईँको, 5 बजी आउँछ। अनि बाजे चाहिँ आएर सुतिसक्यो। ल जाऊ, ल बाई बाई बाई, ल बाई ल। आमा फ्ल्याङ्किस पनि दिएको हौ बुहारी, यस्तो अरे क्या। ए मलाई त अनि लु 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 अब चाहिँ लाग्न आँट्यो। यस्तै छ, यसरी नै दिनहरू गइरहेछ एकदम। मलाई चाहिँ जाडो जाडो पनि भइरहेछ, अघि पनि भने काँडाहरू जुरुरु उम्रिरहेछ। अब यहाँ चाहिँ बिहानको 8 बज्न आँट्यो होला हौ, 7:30 8 बज्न आँट्यो होला। आज मैले बिहानै भिडियोहरू लिइराखेको छु, तपाईँहरूलाई के कस्तो लाग्यो हेर्नु होला।
यहाँको हालखबरहरू चाहिँ यस्तै छ। तपाईँहरूको हालखबर के कस्तो छ, सन्चो सुबिस्ता के कस्तो हुनुहुन्छ? म चाहिँ सन्चै छु। खोकी लागे पनि चिसो लागे पनि म चाहिँ तातो पिरो खाँदै, यस्तो कफीहरू तातो पानीहरू खाँदै एकदम ठिकै छ। घरिघरि खोकी लागे पनि चिसोले त पक्रिन्छ नै। फेरि तपाईँको यो चिसो ठाउँमा यहाँ बस्नु चाहिँ चिसोमा बसे पनि तपाईँ चिसै खानु मन लाग्ने क्या। त्यो कोकहरू भयो, पानीहरू भयो, तातो चाहिँ खानै मन नलाग्ने, चिसो खाँदा चाहिँ आनन्द आउने क्या। खोकीहरू जेसुकै घाँटीहरू दुखे पनि चिसैमा जाने क्या, आँखा हात चाहिँ झिक्नुको लागि चाहिँ। अनि त्यस्तो हेर्नुहोस् हावाहरू चलिराखेको छ, सरर परेर मान्छेहरू वकिङ गएर बिहानै हिँड्छ नि तपाईँको यो चौरतिर। खास म पनि हिँड्नुपर्ने, म हिँडेकै छुइनँ। अस्ति त घामले नहिँडेको, अब चाहिँ सायद के अरे शीतल भएको छ, 2-3 दिन भयो, हिँड्छु होला। अनि त्यस्तै हो सबै। आज त छैन मान्छेहरू सायद सुत्दै। तपाईँको कोही कोही बेला शनिबार आइतबार चाहिँ मान्छेहरूको छुट्टी हुँदो रहेछ, त्यही भएर प्याका प्याक हुन्छ क्या गाडीहरू। हेर्नु काममा गएको हुन्छ, कोही राति कोही दिउँसो गएको हुन्छ। के गरेको? ल ल लु जानु। अब लाग्नु आँट्यो मेरो जेठी। जेठी बुहारी। के को नाटक भाइ? म चाहिँ यस्तै हो। म चाहिँ किनभने घरमा पनि केटाकेटीहरूलाई म चाहिँ जिस्किराख्छु, रेला गरिराख्छु, हँसाइराख्छु होइन। बाई बाई। अब मेरो जेठी चाहिँ गइसक्यो। अब म पनि जाडो जाडो भएको छ, म पसेँ हस्, एकछिनमा आउँछ हस्। अहिले चाहिँ मैले बिहानको मेरो लागि खाजा बनाएको। यहाँ चाहिँ ससेस मी छ अनि अन्डा छ। यति खाजा खाएर चाहिँ अनि मेरो काम चाहिँ यो सुरु हुन्छ।
कसो तालो?
यो चाहिँ भर्खर उठ्यो अनि आफै खान्छ।
कसो तालो?
त्यो दाल आमाको, आमालाई त्यो भिन्दी राखेको हो, त्यो खान। अनि तरकारी पनि पाकेको छ त, लाएर खा। यो चाहिँ अब स्कुल होइन तेरो आज? यो चाहिँ स्कुल जानलाई उठिरहेछ। यो के अरे अरू चाहिँ सबै अघि भनिहालेँ तपाईँलाई, अघि गएँ म त, यो त गएछ भनेर त यो त भर्खर पो उठिरहेको रहेछ। अनि मैले पनि खाजा बनाएर खाइहालेँ नि त, मीहरू ससेसहरू लाएर अन्डा सन्डा डामेर खाइहालेँ। अनि खाइसक्ने बेलामा फेरि यो उठेर आएछ। अनि बिहान चाहिँ यसलाई अन्डा उसिनिरहेको थियो, फेरि अन्डा यहाँ राखेको थियो, कुन चाहिँले खाइदियो यसको अन्डा। अनि यो चाहिँ अहिले के खाँदैछस् नातिनी? खै देखाउ त। यसले चाहिँ फेरि अन्डा भात मासु मैले पकाइराखेको थिएँ। लु खा, घिउ पनि, यसले त घिउ पनि लाएर खान्छ नि त, घिउ तर धेरै खाँदैन, थोरै खान्छ। अब स्कुल जान आँटे चाहिँ कति 3 बजी आउँछ। त्यही हो, म पनि टन्न खाजासाजा खाएँ। खाजा भनौँ कि भात भनौँ तपाईँ, बिहानको भात होला। अब चाहिँ यो आज किन अबेला गयो? आइसलाई नै खोजिरहे, यसले भात लिएको पनि खोजेको नि, ऊ फेरि आइसमा तँलाई हेरिरहेछ, यसले आइसमालाई खोजिरहेछ यो कतिखेर जान्छ भनेर। भात खा, खाजा खा, तँ स्कुल जा, यो भाँडा कुँडा सबै माझ्ने काम मेरो, तैँले तँलाई पो खोजिरहेछ आइसमा। अनि त्यही हो, भाँडाहरू माझ्छु अब, मैले पनि खाजा पानी खाएँ। अनि लु जा खा, खाएर नि त्यो भाँडाहरूले ल। आज त केही भन्दिँदैनस् मेरो युट्युब फ्यामिलीलाई, किन कहाँ जान आँटेको त?
मम्मीले मेरो ब्याग हाल्नु भएछ।
नरिसा न यार, अझै रिसाइरहेछ मेरो नातिनी। त्यस्तै हो नि त, अब के गरे उयो के अरे गल्ती त भइहाल्छ होइन मान्छेको, ठिकै छ नि त, अब के गर्नु, त्यस्तै भइगयो। ऊ पो फर्क्यो। यो चाहिँ आजै पनि रिसाइरहेछ। अब म चाहिँ भाँडाकुँडाहरू माझ्छु। यत्रो छ नि त मेरो भाँडाहरू, मैले खाजा पनि खाइसकेँ, तरकारीहरू पनि पकाइसकेँ, अब भात मात्रै पकाउनु छ। मेरो काम चाहिँ यही हो, अब कोही आउने सुत्ने जाने कोही के त्यस्तै हो, कोही स्कुल जाने के जाने। तपाईँको भन्नुहुन्छ भने काम छैन भने यत्रो भाँडा बिहानदेखि खाजा साजा खाएको भाँडाहरू, अब यो भाँडाहरू मैले बिस्तारै माझ्नुपर्छ, तपाईँको माझ्नु पनि पर्छ। अब काममा जाने मान्छेहरू हुन्छ, उनीहरू थाकेर गलेर आएको हुन्छ नि त, सक्दै त के भयो र त, मैले भाँडा माझ्दा भात पकाएर दिँदा के ठुलो कुरो हो र त। अनि थाकेर गलेर आएको हुन्छ। यहाँ खाँदैछ नातिनी चाहिँ, ए यसले चाहिँ यहाँ खाइरहेछ। यो चाहिँ अब स्कुल जान आँटेछ मेरो नातिनी चाहिँ। तैँले यो खाएको भाँडामा हेर आएसमा, मैले सकुन्जेल तैँले नधु ल भनेको मात्रै। तर यसले पनि खानाहरू त मिठो पकाउँछ, अनि छुट्टीमा त गर्छ, यताउता साफसफाइहरू गर्छ। अनि त्यही हो, अब यो स्कुल जान आँटेछ। आज चाहिँ ढिलो रहेछ, म त यो त अघि नै गइसक्यो भनेको। अब तपाईँहरूसँग यी गफ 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 गाफ गर्दै आजको मेरो पनि फ्यामिलीहरूसँग आउने जाने एकदम रमाइलो भइरहेछ। अब सबै हिँडेपछि चाहिँ म होइन नसुतौँ नसुतौँ, हेर्दै गर्नु होला, आउँदै गर्नु होला। म चाहिँ यसोतिर लागेँ हस्। मेरो नातिनी पनि, ओइ पानी पो आएछ त आइसमा, बाहिर त हेर्नुहोस् त पानी पो आएछ। यो त स्कुल जानु आँटेको। कस्तो यार, छाता छ? खोइ छोड त, हिँड त। आम्मामा हेर्नुहोस् त पानी आएको कस्तो मौसम पनि यहाँ त घरि घामले डढ्ने घरि के हुने, हेर्नुहोस् न पानी आएर त। लु जानु, लु छाता ओढेर जा छिटो, आफ्नो काम राम्रो गरेर आइज आइसमा। ल जानु ल, बाई आइसमा। मेरो नातिनी चाहिँ स्कुल गयो, हेर्नु नि कोप्रे छाता ओढेर ए गर्नु आँट्यो होला। अब यो त्यही होला, एक दुई घन्टा पढेर आउँछ होला। अनि मेरो नातिनीले पनि बाई भनिसक्यो तपाईँहरूलाई। अब म पनि यतिमै अन्त गर्न चाहन्छु आजलाई। मबाट पनि हजुरहरूलाई बाई बाई, फेरि टुमारो भेटौँला। हस् हजुर हो, बाई बाई। ल पानी पनि आयो।